काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य आक्रोशित। पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद हुने गरेको गुनासो, विभागलाई कारवाही गर्ने चेतावनी। नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लिखित जवाबसहित अदालतमा उपस्थित। आफ्नो तर्फबाट अदालतले मानहानि हुने खालको कुनै अभिव्यक्ति नदिएको जवाफ। र नयाँ थपेको लगानी समूहले पनि बजार उचाल्न सकेन। साताको पहिलो दिन सेयर बजारमा 80 अङ्कको पहिरो, कारोबार रकम भने 8 अर्ब नाग्यो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली छ यही हो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य पुरातत्व विभागप्रति आक्रोशित हुनुभएको छ। आइतबार सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणका लागि शिलान्यास समारोहमा बोल्दै मेयर शाक्यले पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद हुने गरेको बताउनु भएको हो। कमल पोखरीको निर्माणका क्रममा पनि पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको मेयर शाक्यले बताउनुभयो। अहिले पुरातत्व विभागले कमल पोखरीको वातावरण हेरेर निर्णय गर्न खोजेको र जनतालाई एक आपसमा लडाउन खोजेको आरोप पनि मेयर शाक्यले लगाउनुभयो। मेयर शाक्यले पुरातत्व विभागले यही अनुसार काम गर्दै गए कारवाही गर्ने चेतावनी समेत दिनुभयो। महानगरभित्र रहेका कतिपय सम्पदाहरू पुरातत्व विभागकै कारण पुनर्निर्माण हुन नसकेको तर त्यसको अपजस महानगरले लिनुपर्ने अवस्था आएको पनि बताउनुभयो। हनुमान ढोकाभित्र रहेका सत्तलहरूमा पुरातत्व विभागले होटल सञ्चालन गर्न भाडामा लगाइरहेको बताउँदै मेयर शाक्यले तत्काल खाली गराउन विभागलाई पत्राचार गरिसकेको बताउनुभयो। सबै पसल र होटलहरू नहटाए स्थानीय बासिन्दा र नगरपालिका मिलेर आवश्यक कारवाही गर्ने चेतावनी पनि मेयर शाक्यले दिनुभयो।
कमल पोखरीको बारे दिनदिनै चर्चा चलिरहेको छ। अस्ति पनि त्यहाँ नारा लाग्यो, सम्पदा विरोधी मेयर विद्यासुन्दर मुर्दाबाद भनेर। तपाईँले सुन्नुभयो होला, युट्युबमा भाइरल भइरहेको छ, सम्पदा विरोधी मेयर विद्यासुन्दर मुर्दाबाद। अनि नारा लगाउनु लगाउनु पनि नेवारै छ, सोध्यो भने नेवार नेवार एक हौँ भन्छ, नेवार नेवार मिल्नु पर्यो भन्छन्। नारा लगाउनु को भन्ने एकजना हेऱ्यो भने नेवारै छ। अनि त्यसलाई साथ दिने को भने तपाईँ हाम्रै राष्ट्रिय सङ्गठन नेवार देवको केन्द्रीय अध्यक्ष भएर त्यहाँ मुर्दाबाद भन्ने। अनि ज्यापो महावीर सिंह ज्यापुहरूको राष्ट्रिय अध्यक्ष गएर त्यहाँ मुर्दाबाद भन्ने। र काठमाडौं महानगरपालिका मौलिक संस्कृति, मौलिक सम्पदालाई मौलिक रूपमा हामी कायम गर्न चाहन्छौँ। हामीले पुरातत्व विभागलाई एउटा पत्र पनि लेखिसकेका छौँ। हनुमान ढोकाभित्र जुन सतलहरू थियो, सतलतिर पुरातत्व विभागले व्यापार गरेर खाइरहेको त्यो पसल बन्द गर भनेर हामी पत्राचार गरिसकेका छौँ। पुरातत्व विभागले व्यापार गरेर पैसा कमाउने होइन, सतल सुतल खुल्ला नै हुनुपर्छ, बटुवा मैत्री हुनुपर्छ भन्ने काठमाडौं महानगरपालिकाको धारणा हो। हामीले पत्राचार गरिसकेका छौँ। पुरातत्वले कस्तो व्यवहार गर्छ हेर्न बाँकी छ। अरूलाई सबैलाई सिकाएर हिँड्ने पुरातत्व विभाग आफै चाहिँ त्यहाँ होटेलै होटल राखेर व्यापार गरेर पैसा कमाइरहेको छ। त्यस्तोलाई अब हामी काठमाडौं महानगरवासी सहने छैनौँ, हटाउँछौँ। हटाएन भने अब स्थानीय बासिन्दाहरू नगरपालिका मिलेर आवश्यक कारवाही गरेर अगाडि बढ्छ। के बन्नु पर्यो भने पुरातत्वको सोधेको छौँ, त्यो त मलाई पनि थाहा छैन। मौलिकता कायम गरेर पुनर्निर्माण गर्यो भने मौलिकता कस्तो हुन्छ त्यो पनि मलाई पनि थाहा छैन। के मिच्यो भने त्यो पनि थाहा छैन। कसले त्यहाँ स्विमिङ पुल बनाउनु थाहा त्यो पनि थाहा छैन। अनि पुरातत्व विभाग त्यहाँको वातावरण हेरेर अगाडि बढ भन्छ। पुरातत्व विभागले त्यहाँको वातावरण हेर्ने काम हो कि उसलाई लडाउने काम हो? त्यसकारण पुरातत्व विभागलाई त्यस्तो किसिमले छाडा रूपमा छन सकिन्न। जनता जनता बिचमा लडाएर अगाडि बढ्न खोजिने पुरातत्व विभागलाई अब कानुनको दायराभित्र हामी ल्याउँछौँ।
मेयर शाक्यले पुनर्निर्माण प्राधिकरणले कुनै पनि विवादमा नबोल्दा निर्माण कार्यमा ढिलाइ हुने गरेको बताउनुभयो। विवाद आएपछि प्राधिकरण भाग्ने गरेको आरोप पनि मेयर शाक्यले लगाउनुभयो।
पुरातत्व विभागलाई भन्न चाहन्छु, लुम्बिनी ऐतिहासिक ठाउँमा गएर चाहिँ हेरेर आउनुहोस्। अनि हामी यहाँ दमकल भवन बनाउँछु भन्दा पनि बनाउन नदिने, आगंक्षे बनाउँछु भन्दा पनि बनाउन नदिने। यही बसन्तपुरमा रहेको तपाईँले देखिराख्नु भएको छ संस्कृत विश्वविद्यालयको भवन, हामीलाई जिम्मा दिनुहोस्, हामी बनाउँछु भने त्यो पनि बनाउन नदिने। असममा रहेको हामी चपा इता चपा बनाउँछु भने बनाउन नदिने। अनि त्यो सम्पदा भने भत्किएपछि अनि महानगरले बनाएन, भोलि त्यहाँ भौतिक क्षति भयो भने कसले जिम्मा लिन्छ? न पुनर्निर्माण प्राधिकरणले जिम्मा लिन्छ, न पुरातत्व विभागले जिम्मा लिन्छ। त्यसबाट गाली खाने भने यो मेयरै हुन्छ कि वडा अध्यक्ष नै हुन्छ। त्यसकारण यस्ता कुरालाई अब हामी सचेत नहुने हो भने धेरै सह्यो, अब सहेर बसिँदैन। सोझो भए पनि हेर्ने पनि तरिका हुन्छ। त्यसकारण मैले पुनर्निर्माण प्राधिकरणलाई पनि भनेका छौँ, आफूले गरेर जे पनि ठिक, अरूले गरेर बेठिक भन्न पाइँदैन। हाम्रो लागि बोल्ने को? उहाँहरूले गरेर सबै बोल्ने हामी, उहाँहरूलाई परेर सबै संरक्षण गर्ने हामीले गर्नुपर्ने, अनि विवाद आएपछि आफू चाहिँ पन्छेर भाग्न पाइँदैन। त्यसकारण तपाईँलाई म ध्यान आकर्षण मात्र गराउन चाहन्छु, सन्दर्भभन्दा बाहिर हो, तर अहिले दिनदिनै चर्चामा आइरहेको भोलिको दिनमा त्यस्तै किसिमको द्वन्द्व हुन सक्छ। एक छिले ह्यामर लिएर जाने, अर्को रोक्ने थरी भयो भने, दुई थरीको द्वन्द्व भयो भने पुरातत्वले जिम्मा लिने कि नलिने?
कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सम्पदाहरूको पुनर्निर्माण गर्दा सरकारी निकायहरूबीच समन्वय हुनुपर्ने बताउनुभयो। प्राधिकरण जोडिएका सम्पदाहरूको समस्या समाधानका लागि प्राधिकरणले समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हाम्रा सरकारका निकायहरूको बीचमा कहीँ न कहीँ समस्या छन् नै। वास्तवमा हामीले चाहिँ हाम्रा चाहिँ सरकारी निकायहरूको बीचको समन्वय हुने खालको कुराहरूमा आफ्नो तरिकाले सोच्ने कुराहरूमा कहीँ न कहीँ समस्याहरू छन्। त्यसलाई अरू कुनै पनि उपाय छैन। हामी एकसाथ बसिकन छलफल गरेर निचोड चाहिँ जे हो त्यो अनुसार चाहिँ निकालेर काम गर्नुको हामीसँग विकल्प छैन। त्यसका निम्ति म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु। मेयर साहबले पनि केही प्रसङ्गहरू अघि राख्नु भएको छ। पुनर्निर्माणका सन्दर्भमा अरू थुप्रै सम्पदाहरूको पुनर्निर्माणका कामहरू भइरहेछन्, तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जहाँ जहाँ जोडिएको छ त्यो ठाउँमा प्राधिकरणले फेरि पनि समन्वय गर्ने आफ्नो जिम्मेवारी महसुस गर्दछ र त्यसलाई चाहिँ सबैलाई साथमा राखिकन त्यसको निकास निकालेर अगाडि जान जरुरी छ। सम्पदाहरूको त्यसलाई चाहिँ मूल्य मान्यतालाई पनि कायम राख्ने, स्थानीय जनता जनप्रतिनिधिको भावनालाई पनि चाहिँ साथ लिएर जाने यो काम चाहिँ गर्न जरुरी छ। हामीले विगतमा थुप्रै खालका समस्याहरूलाई समाधान गरेर काम अगाडि बढाएका छौँ।
भारत सरकारको आर्थिक सहयोगमा सेतो मच्छिन्द्रनाथको मन्दिर बनाउन लागि पनि गेवालीले बताउनुभयो। भूकम्पबाट क्षति भएका सबै सम्पदाहरूलाई प्राथमिकताका साथ पुनर्निर्माण गरिरहेको पनि सीईओ गेवालीले बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतको अवहेलना मुद्दामा लिखित जवाफ पेश गर्नुभएको छ। अध्यक्ष प्रचण्डले आइतबार सर्वोच्च अदालतमा पुगेर आफूमाथि लागेको अवहेलनाको मुद्दामा लिखित जवाफ पेश गर्नुभएको हो। सर्वोच्चमा जवाफ पेश गरेपछि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतको मानहानि हुने खालको कुनै अभिव्यक्ति नदिएको र आफूमाथि लगाएको आरोप गलत छ भनी लिखित जवाफ बुझाएको बताउनुभयो।
अदालतको मानहानि बारे जे रिट परेको थियो त्यसको बारेमा आफै उपस्थित भएर लिखित जवाफ दिने क्रममा आज सर्वोच्च अदालतमा उपस्थित भएर मैले आफ्नो तर्फबाट अदालतलाई मानहानि हुने खालको कुनै अभिव्यक्ति दिएको छैन, म माथि लगाइएको यो आरोप गलत छ भन्ने स्पिरिटमा लिखित जवाफ बुझाएर आएँ।
नेकपाका नेता तथा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले सरकारले संविधानै नष्ट गर्ने गरी संविधान विरुद्धको काम गरेकोले आफ्नो दलीय कर्तव्य अनुरूप जनतालाई सुसूचित गरेको तर अदालतको गरिमा, स्वच्छता र स्वतन्त्रतालाई आक्षेप नलगाएको भनी अध्यक्ष प्रचण्डले लिखित जवाफ पेश गर्नुभएको बताउनुभयो।
यो संविधानलाई नै नष्ट गर्ने गरी संविधान विरुद्धको काम सरकारले गरेको हुनाले मैले कार्यपालिकाको धज्जी उडाएको हुँ, विरोध गरेको हुँ। त्यो कार्यपालिकाको त्यो काम जनतालाई सुसूचित गर्ने मेरो दलीय कर्तव्य हो, म दलको अध्यक्षको हैसियतको कर्तव्य हो। त्यसकारणले मैले जनतालाई प्रशस्त मात्रामा सुनाउनको निम्ति जनतालाई चाहिँ जम्मा गरेर जनता कहाँ गएर यो मैले सुनाएको हुँ। यही सुनाउने क्रममा विभिन्न मिडियाहरूमा उहाँहरूले पनि त्यो कुरालाई विश्लेषण गर्नुभयो, व्याख्या गर्नुभयो, मेरो कुरालाई मन पराएर प्रसारित गर्नुभयो, कतिले विरोध गरेर चाहिँ त्यसलाई विश्लेषण गरेर विरोध गर्नुभयो, त्यो पनि उहाँहरूको हकको कुरा हो। त्यस कारणले यही त वाक तथा प्रकाशन स्वतन्त्रता हो, हामीले लडेर ल्याएको स्वतन्त्रता यही हो। त्यसकारण अदालतको गरिमालाई अदालतको स्वच्छता र स्वतन्त्रतालाई, स्वच्छतालाई मैले कुनै प्रकारको चाहिँ आक्षेप आउने काम गरेको छैन र होइन। यो काम, यो रिट निवेदन चाहिँ सरकारले प्रायोजित गरेर उसैको निर्देशनमा आफूले गरेको काम ठिक छ भन्नको निम्ति विभिन्न उडन्ते खबरहरूलाई सङ्कलन गरेर जुन जवाफ दिएको छ त्यो चाहिँ नि यो रिट निवेदन हालेको छ अदालतमा, त्यो अनर्गल हो, उडुवा हो र त्यो चाहिँ सरकारको प्रायोजित तरिकाको हो भन्नुभएको छ। यति हो भनेको।
गत माघमा प्रतिनिधि सभा विघटनको विरोध गर्न विराटनगरमा आयोजित सभामा प्रचण्डले अदालतको अवहेलना हुने खालको अभिव्यक्ति दिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। अधिवक्ता समीर हायुले हालेको मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले गत बुधबार प्रचण्डलाई 7 दिनभित्र लिखित जवाबसहित आफै उपस्थित हुन आदेश जारी गरेको थियो। नेपाल राष्ट्र बैंकले 8 अर्ब 13 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। सरकारलाई आवश्यक रकम जुटाउन राष्ट्र बैंकले फागुन 17 गते सोमबार 8 अर्ब 13 करोड बराबरको ट्रेजरी बिल बोल कबल प्रक्रियाबाट बिक्री गर्न लागेको हो। केन्द्रीय बैंकले यसअघि जारी गरेर मिति समाप्त भएको ट्रेजरी बिलहरूको नवीकरण गर्न लागेको जनाएको छ। केन्द्रीय बैंकले 28 दिन अवधिको 5 अर्ब रुपियाँको र 91 दिन अवधिको 3 अर्ब 13 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। बोलकबल मार्फत बिक्री गर्न लागेको उक्त ट्रेजरी बिलमा सोमबार मध्याह्न 3 बजेसम्म अनलाइन बिडिङ प्रणाली मार्फत बोलकबल गर्न सकिने केन्द्रीय बैंकले जनाएको छ। ट्रेजरी बिलको बोलकबलमा बैंक तथा वित्तीय संस्था, सङ्गठित संस्था तथा सर्वसाधारण नागरिक समेत सहभागी हुन सक्नेछन्। बोलकबलमा सबैभन्दा बढी मूल्य उल्लेख गर्ने संस्थालाई पहिलो प्राथमिकतामा राखेर क्रमैसँग आह्वान रकमसम्म ट्रेजरी बिलको बाँडफाँड गरिने राष्ट्र बैंकले जनाएको छ। ट्रेजरी बिल 1 वर्ष वा 1 वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋणपत्र हो। सरकारलाई आवश्यक पर्ने अल्पकालीन अवधिको स्रोत जुटाउन यो वित्तीय औजार प्रयोग गरिन्छ। साताको पहिलो दिन सुनको मूल्य प्रति तोला 500 रुपियाँले घटेको छ। आइतबार छापावाला सुनको मूल्य प्रति तोला 88,300 रुपियाँमा कारोबार भएको छ। शुक्रबार छापावाला सुन 88,800मा कारोबार भएको थियो। यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला रु 87,850मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। आइतबार कायम भएको मूल्य अघिल्लो दिनको तुलनामा 500 रुपियाँले कम हो। यस्तै आइतबार चाँदी तोलामा 10 रुपियाँले घटेको छ। शुक्रबार तोलामा 1335 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 1325 रुपियाँमा कारोबार भएको छ। नेपाल स्टक एक्स्चेन्ज नेप्सेमा सूचीकृत कम्पनीको समूह थप गरेर नयाँ बनाएका लगानी समूहले सेयर बजारलाई माथि उचाल्न सकेन। नेप्सेले अन्य समूहमा रहेका 4 कम्पनीलाई झिकेर लगानी समूह बनाएको छ। आइतबारबाट लगानी समूहको सूचक गणना हुने कम्पनीहरूमा नागरिक लगानी कोष CIT, hydro electricity development and development company HIDCL, Nepal infrastructure bank NIFRA, NRN investment and development company NRN राखिएको छ। नेप्सेले निफ्रालाई पहिलो दिन विकास बैंक समूहमा राखे पनि भोलिपल्ट अन्य समूहमा सारेको थियो। तर आइतबारदेखि निफ्रा लगानी समूह अन्तर्गत कारोबार भएको छ। यसैगरी नेप्सेले होटल समूहको नाम परिवर्तन गरी होटल्स तथा पर्यटन बनाएको छ। यस समूहमा अन्य समूहबाट झिकेर चन्द्रगिरी हिल्सलाई पनि सारेको छ। नेप्सेमा हालसम्म सूचीकृत 218 कम्पनीलाई 12 समूहमा विभाजन गरी परिसूचक गणना हुँदै आएको थियो। आइतबारबाट लगानी समूह थप भएपछि 13 समूह भएको छ भने समग्र बजार मापन गर्ने नेप्सेसहित 17वटा परिसूचक गणना तथा प्रकाशित भएको छ। आइतबार होटल्स र पर्यटन समूह बाहेक बाँकी सबै समूह घटेका छन्, जसमध्ये सबैभन्दा बढी जीवन बिमा समूह 624 अङ्कले घटेको छ भने होटल्स र पर्यटन समूह भने 11 अङ्कले बढेर 2061 अङ्कमा पुगेको छ। जसको प्रभावले सेयर बजार बन्द हुँदा परिसूचक 79.74 अङ्कले घटेर 2474.39 बिन्दुमा झरेको छ। आइतबार क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.15%ले घटेर 447.29 बिन्दुमा झरेको छ। परिसूचकमा उच्च गिरावट देखिएको भए तापनि कारोबार रकममा भने वृद्धि भएको छ। बिहिबार 6 अर्ब 9 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको सेयर बजारमा आइतबार भने 8 अर्ब 35 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। साताको पहिलो दिन 207 कम्पनीको सेयर कारोबार भएकोमा शिखर इन्सुरेन्स कम्पनीको सबैभन्दा बढी सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य आक्रोशित। पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद हुने गरेको गुनासो, विभागलाई कारवाही गर्ने चेतावनी। नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लिखित जवाबसहित अदालतमा उपस्थित। आफ्नो तर्फबाट अदालतले मानहानि हुने खालको कुनै अभिव्यक्ति नदिएको जवाफ। र नयाँ थपेको लगानी समूहले पनि बजार उचाल्न सकेन। साताको पहिलो दिन सेयर बजारमा 80 अङ्कको पहिरो, कारोबार रकम भने 8 अर्ब नाग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।